भनिन्छ सबै कुरा बिर्सनु छ भने सङ्गीतलाई सुन्नुहोस्। आजको श्रृङ्खलामा हामीले तपाईँलाई केही हदसम्म अलिकति सङ्गीततर्फ समर्पित गराउने प्रयासका साथमा उपस्थित भएका छौँ। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ भनेर। चिया गफमा हामी चिया गफको सिलसिलामा चाहिँ हामीले विभिन्न क्षेत्रमा जसले समाजप्रति निरन्तर आफूलाई समर्पित गरेर एक किसिमको योगदान पुर्याउनुहुन्छ, जसलाई हेर्दा हामीले हाम्रो जीवनमा पनि धेरै थोरै काहीँ ऊर्जा मिलेको, ऊर्जा प्राप्त भएको आभास गर्छौँ, त्यस्ता व्यक्तित्वहरूसँग बसेर हामी नितान्त चिया गफ गर्छौँ र उहाँसँग सम्बन्धित कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा हामीले सङ्गीतमय बनाउने कोसिस गरेका छौँ। केही गीतहरू गाउनु भएको छ, असाध्यै राम्रा गीतहरू गाउनु भएको छ, असाध्यै मिठो गीत गाउनुहुन्छ। मैले उहाँले पर्फर्म गरेको जति पनि ठाउँहरूमा हेरेको छु अथवा उहाँलाई मैले रिसर्च गर्दा देखेको छु, I think उहाँले सबै खालको गीतहरू गाउनुहुन्छ जो आज हामीसँग हुनुहुन्छ। अत्यन्तै लोकप्रिय युवा गायक, नेपाल आइडलको फर्स्ट रनर अप पनि हुनुहुन्छ। ठ्याक्कै को हुनुहुन्छ भनेर नाम अनाउन्स गर्नुभन्दा पहिला कार्यक्रममा सर्ट टी ब्रेक लिनु मन लाग्यो, हामीसँगै रहनुहोला। अलराइट, चिया गफको आजको श्रृङ्खलामा हामीसँग असाध्यै मिठो गाउने गायक, अत्यन्तै लोकप्रिय गायक, अहिले युवा पुस्ताहरूको ढुकढुकी पनि भन्नु पर्यो, जसले नेपाली सङ्गीत जगतलाई फ्युचरमा पनि राम्रो बनाउने अभिभारा बोकेर हिँडिराख्नु भएको छ, विक्रम बराल, जो नेपाल आइडल सिजन 2 को फर्स्ट रनर अप पनि हुनुहुन्छ। नमस्ते विक्रमजी, तपाईँलाई चिया गफको यो श्रृङ्खलामा स्वागत छ।
नमस्ते नमस्ते। Thank you, thank you हजुरले इन्भाइट गरिदिनु भएकोमा thank you so much.
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
कस्तो चल्दैछ जिन्दगी?
जिन्दगी सङ्गीतमय भइरहेछ।
सङ्गीतमय छ।
हजुर हजुर।
वाउ, कस्तो राम्रो। मैले अब यो म्युजिकसँग रिलेटेड मान्छेहरूलाई प्रायः सोध्छु कि हिजो आज गीत कतिको सङ्गीतमय छ जीवन भनेर, तर तपाईँले आफै भनिदिनु भयो, मैले सोध्नु परेन। चिया गफमा छौँ हामी, चिया राख्छु, चिया सँगसँगै अगाडि बढौँ है।
हजुर, हुन्छ हुन्छ हस्, हुन्छ।
कस्तो चल्दैछ, अरू के के भइराखेको छ हिजो आज चाहिँ?
हिजो आज म अब अस्ति रिसेन्ट हाम्रो अङ्ग्रेजी न्यु इयर पनि भयो, अलिक कार्यक्रमहरूमा पनि व्यस्त भएँ म र अब एज युजल रेकर्डिङहरूमा पनि अलि बिजी नै छु।
हजुर हजुर हजुर,
त्यति नै हो।
त्यति नै हो।
हजुर,
रेकर्डिङ अब तपाईँको अहिले एभ्रिडे जस्तै हुन्छ कि कस्तो कस्तो हुन्छ रेकर्डिङको सिलसिला चाहिँ कस्तो अवस्था?
एभ्रिडे हुन्न, लाइक महिनाको दुई तिनचोटि या फिक्स छैन, कहिले अब एकदम खडेरी हुन्छ होइन, कहिले अब भइरहेको छ, त्यही हो।
फिक्स छैन। हजुर, भइ नै राखेको हुन्छ। तपाईँले जब नेपाल आइडलमा जानुभयो, त्यस पछाडि तपाईँ त्यहाँबाट फर्स्ट रनर अप भइसकेपछि, एक किसिमको विजेता भइसके पछाडि चाहिँ कतिवटा गीत रेकर्ड गर्नुभयो आफ्नै भोकलमा?
सायद मैले दर्जनौँभन्दा सायद बढी नै रेकर्ड गरेँ होला सायद।
तपाईँलाई अब तपाईँले गाउनुभएका केही गीतहरू असाध्यै रुचाउनु भएको छ, तर तपाईँले आफ्नो बाहेक अन्य गीतहरू जब तपाईँ आइडलमा जानुभयो त्यति बेला नै थाहा भयो कि तपाईँले साह्रै मिठो गाउनुहुन्छ भनेर, होइन? दर्शकको मन मस्तिष्कमा तपाईँले अब कतिजना आइडलमै जानुभएको कलाकारहरूलाई पनि एउटा समय पछाडि दर्शकले त्यति नसम्झिएको अवस्था हुन्छ, तर तपाईँलाई सम्झिराख्नु भएको छ।
हजुर हजुर
कस्तो लाग्छ यो किसिमको उहाँहरूले तपाईँलाई बारम्बार याद गरिराख्दा, विक्रम बराल नेपाल आइडलमा पनि हुनुहुन्थ्यो, त्यस पछाडि राम्रो गाउनुहुन्छ भनेर सम्झिराख्दाखेरि चाहिँ? सँगसँगै चिया पनि लिनुहोला।
हजुर, ए हजुर हजुर, thank you सुरुमा चियाको लागि।
हुन्छ, Welcome.
एकदम लक्की फिल पनि हुन्छ मलाई है, र एक किसिमको एउटा मोटिभेसन पनि फिल हुन्छ, किनकि त्यही त हो सङ्गीत फिल्म है।
हजुर हजुर
कहिले कहिले अब हामीले दर्शक अनुसार हामी चलाउनु पाएको हुन्नौँ है, किनकि आफ्नो डेली लाइफ पनि आफ्नो छँदैछ एउटा साइडमा है।
हजुर
कतिपय दर्शकहरू हुनुहुन्छ, कतिपय फ्यानहरू हुनुहुन्छ, स्टिल मोटिभेट गर्नुहुन्छ है, हामी तपाईँलाई एनी टाइम हामी तपाईँलाई कुर्न सक्छौँ है।
हजुर
त्यही हो, छोटकरीमा लक्की पनि फिल हुन्छ।
यो कुरालाई एउटा मोटिभेसनको रूपमा लिइरहेको छु। र प्लस एउटा के पनि फिल हुन्छ भने लाइक सङ्गीतलाई चाहिँ दर्शकहरूको कारणले पनि सङ्गीतलाई छोड्नु भएन है, सङ्गीतलाई चाहिँ मार्नु भएन, केही नयाँ प्रकारको सङ्गीतहरू पनि लिएर आउनुपर्छ है टाइपको धेरै कुराहरू आउँछ मलाई।
जे होस्, दर्शकले निरन्तर माया गर्नुभएको छ, त्यसले तपाईँको साङ्गीतिक करियरमा चाहिँ यो जर्नीमा चाहिँ एक किसिमको महत्त्वपूर्ण अर्थ राख्छ र तपाईँलाई अझै राम्रो गाउने एउटा रेस्पोन्सिबिलिटी पनि थपिएको आभास हुन्छ होइन?
हजुर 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 एकदम
ठिक छ, तपाईँसँग रिलेटेड एउटा भिडियो क्लिप्स तयार पारेका छौँ, दर्शकहरूमाझ राखौँ है।
हजुर।
कृपया यो भिडियो प्ले गरिदिनु होला। अलराइट, याद के के कुराहरू याद आयो?
सबै फ्ल्यासब्याक भएर आयो किनकि सायद जिन्दगीको एउटा नभुल्ने मोमेन्ट नै हो यो।
हजुर।
एउटा जुन म कस्तो भनौँ एउटा त्यसलाई के भन्छ अब अपरिचितबाट परिचित हुने एउटा टर्निङ पोइन्टै भनौँ यो चाहिँ।
हो, तपाईँले अब पहिला पनि गाउन त गाइराख्नु भएको थियो, विभिन्न ठाउँमा एज एन सिङ्गर तपाईँले पर्फर्म गरिराख्नु भएको, तर तपाईँले अब एक किसिमले चाहिँ दर्शकले नेपाली साङ्गीतिक जगतमा विक्रम बराल नाम गरेको एउटा गायक पनि हुनुहुन्छ जसले चाहिँ असाध्यै मिठो गाउनुहुन्छ भनेर तपाईँले नेपाल आइडलको अडिसनमा गइसके पछाडि पनि अडिसनकै बेलामा पनि प्रमाणित गरिसक्नु भएको थियो।
हजुर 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 हजुर
तपाईँले गोल्डन माइक पाउनु भएको थियो, तपाईँको आमा पनि तपाईँसँग त्यति बेला हुनुहुन्थ्यो है।
हजुर
नमन छ है तपाईँको आमालाई, यस्तो राम्रो छोरा जन्माउनु भएको छ।
ओके।
के भन्नुहुन्छ अब त्यो, अरू केही भन्न चाहनुहुन्छ?
र यो के अरे यो नेपाल आइडलको अडिसनमा मैले त्यो बेलामा गर्लफ्रेन्ड हुनुहुन्थ्यो है, अहिले चाहिँ वाइफ नै हुनुहुन्छ।
हजुर
अनि मैले उहाँलाई पनि इन्ट्रोड्युस गराएको थिएँ। अनि त्यो बेला एकदम ठुलो लफडा भएको थियो कि लाइक हुन्छ नि अब किन गर्लफ्रेन्डलाई देखाएको है, केटीहरूको भोट कम हुन्छ टाइपको कुराहरू भएको थियो कि।
हजुर
अनि तर मलाई यो कुराको कस्तो भने यो कुराको मतलब थिएन किनकि मान्छेले त हेर्ने त सिङ्गिङ हो नि त है, अब बाँकी कुरा त मलाई त्यस्तो लाग्थ्यो।
हजुर
तर फ्याक्टमा यस्तो पनि हुँदो रहेछ है, यो बिस्तारै आएर थाहा भयो है।
हजुर
किन अब कति मान्छेहरूले म्यासेज पनि गर्ने मलाई होइन,
हजुर
स्ट्याटस पनि लेख्ने है, पहिला पहिला मन पर्थ्यो तर गर्लफ्रेन्ड देखाएपछि म भोट दिन्न भन्ने यस्तो स्ट्याटसहरू पनि मैले देखेँ कि।
हो।
तर जे भए पनि मैले एउटा पोजिसन भन्दा पनि मैले एउटा नाम पाएँ है, त्यसमा नि म एकदमै खुसी छु भनौँ।
धेरै ठाउँमा सुनिन्छ विक्रमजी, जस्तो तपाईँ आफैले पनि भन्नुभयो, जस्तो विवाह गर्नुभएको छ भने, श्रीमती भयो भने ए ल विवाह भएको रहेछ, अथवा कुनै एउटा केटीको पनि विवाह भएको छ, ए उसको त हस्बेन्ड रहेछ अथवा बोयफ्रेन्ड रहेछ, गर्लफ्रेन्ड रहेछ भनेर। तर समयक्रम अनुसार चाहिँ मान्छेहरू जस्तो अडियन्सको पनि अलिकति स्मार्ट हुनुभयो कि उसको व्यक्तिगत जीवनलाई भन्दा पनि उसको प्रोफेसनल कामलाई के हो, उसले के काम गरिराखेको छ भनेर त्यसलाई रेस्पेक्ट गर्न थालिएको जस्तो लाग्छ।
हजुर हजुर
इभन अहिले चाहिँ त्यो भएको छ होइन, म आफैले पनि स्वयं त्यो चाहिँ अनुभव गरेँ, मैले के गर्छु भन्ने कुराले अर्थ राख्छ। अलिक पहिला चाहिँ अब जस्तो त्यस्तो थियो होइन, तपाईँ आफैले चाहिँ जस्तो त्यो खालको परिवर्तन कसरी महसुस गर्नुहुन्छ? तपाईँ त अब असाध्यै मैले अघिदेखि मेन्सन गरेको छु, राम्रो गाउनुहुन्छ नि त, तपाईँ गायक हो नि त, सबैभन्दा पहिला चाहिँ तपाईँ एउटा नागरिक हो, त्यस पछाडि तपाईँ आफूको हो, त्यस पछाडि छोरा होला, श्रीमान होला अथवा भाइ होला, दाई होला, जे भए पनि त्यो खालको दर्शकको म्याचुरिटीको लेभल आएको आभास गर्नुहुन्छ?
हजुर। आजकल आएको छु किनकि कतिपय कपल्सहरू पनि मसँग कन्ट्याक्टमा हुनुहुन्छ, विशेष गरी फिमेल्सहरू है।
हजुर।
उहाँ नै आफ्नो लाइक हस्ब्यान्ड या बोयफ्रेन्डहरू हुनुहुन्छ उहाँको नि, तर उहाँ नि स्टिल किप इन टचमा छौँ है। कुराहरू सेयर हुन्छ, म्युचुअल कुराहरू हुन्छ, अनि कतिपय आन्टीहरू पनि हुनुहुन्छ है, प्रपोज पनि गर्नुहुन्छ है।
हजुर। हो।
तर जस प्रपोज भन्नाले के हिसाबले भने लाइक एकदम पोजिटिभ हिसाबले लाइक हुन्छ नि, अब एकदम तपाईँको गायकी मलाई एकदम मनपर्छ, तपाईँ यही क्षेत्रमा लाग्नुहोस्, सङ्गीत कहिले नछोड्नुहोस्, त्यो हिसाबले चाहिँ जस यस्तो फ्यान्सहरू यस्तो सपोर्टर्सहरू देख्दा चाहिँ उहाँहरू एकदम बुझ्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त्यो चाहिँ विवाह गर्नु नगर्नुले खासै त्यस्तो अर्थ राख्दैन आजकल चाहिँ।
हजुर, अर्थ लाग्दैन। हजुर
उहाँहरूले माया निरन्तर तपाईँको कामलाई चाहिँ माया गर्ने हो नि त, तपाईँलाई भन्दा पहिला जब जे गरिराख्नु भएको छ त्यसैलाई माया गर्ने हो।
हजुर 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 हजुर।
ठिक छ, तपाईँ चिया पिउँदै गर्नुहोस्, कार्यक्रममा हामी सानो विश्राम लिन्छौँ है।
ए हस्।
चिया गफमा यति बेला हामी सानो विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला। हजुर, यो सानो विश्राम पछाडि चिया गफको यो श्रृङ्खलामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। विक्रमजी, म तपाईँलाई पनि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
Thank you फेरि पनि।
जस्तो एक समय थियो कलाकारहरूले, गायकहरूले, गायिकाहरूले आफूलाई राम्रो गाउन सक्छु भनेर प्रमाणित गर्नको लागि उहाँहरूले आफै गीत निकाल्नु पर्थ्यो होइन, उनीहरूको एल्बम आउनु पर्थ्यो अथवा कुनै म्युजिक भिडियोहरू आउनु पर्थ्यो।
हजुर
समयक्रम अनुसार अब आजकल रियालिटी सोहरू पनि थुप्रै आए, जसले गर्दा तपाईँहरू जस्तो धेरै प्रतिभाहरूको जीवन चाहिँ परिवर्तन भयो होइन, जसले आफ्नो पर्फर्म सहज मात्रामा देखाउन पाउनुभयो।
हजुर हजुर
सो पहिला अब तपाईँले आफ्नो गीत गाउनुभन्दा पहिला त अरूको गीतहरू गाउनुभयो नि त, तपाईँभन्दा सिनियर कलाकारहरूको गीत पर्फर्म गर्नुभयो भनेपछि एक किसिमले आफूलाई प्रमाणित गर्नको लागि चाहिँ कस्तो लाग्छ, आफ्नै गीत गाउनु पर्दो रहेनछ भन्ने त्यसरी कहिले सोच्नुहुन्छ अथवा कस्तो आभास गर्नुहुन्छ? इभन अहिलेसम्म पनि तपाईँले केही गीतहरू मात्रै छन् तपाईँले आफूले गाउनुभएको, तर तपाईँले अब अहिले पनि विभिन्न ठाउँमा प्रोग्राम गर्न जाँदा कति ठाउँमा अन्य गीतहरू पनि अहिले इभन अहिले पनि पर्फर्म गर्नुहुन्छ नि होइन, त्यसैले।
हजुर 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 एकदम हजुर हजुर। कस्तो छ भने अब आफ्नो गीत भनेको त आफ्नै हो, तर अब पहिलाको गीतहरू, अब सिनियर आर्टिस्टको गीतहरू चाहिँ कस्तो छ भने एज अ सिङ्गर होइन, म चाहिँ एज अ सिङ्गर हाम्रो लागि चाहिँ, मेरो लागि भन्दा पनि अब अरूले कस्तो सोच्नुहुन्छ त थाहा छैन होइन, तर मेरो लागि चाहिँ कस्तो भने कति अग्रजहरू गीतहरू हुन्छ, मैले पनि लाइक एउटा आइडलभन्दा अगाडि पनि मैले लाइक 7 इयर्स पबहरूमा गरेँ।
हजुर।
त्यो 7 इयर्स मेरो लागि एउटा लर्निङ पनि थियो है, किनकि मैले होइन ठिक छ अब आफ्नो एउटा लाइक हुन्छ नि एउटा म्युजिक रिलेटेड थ्योरी प्र्याक्टिकल कुराहरू आफ्नै ठाउँमा छ, तर सिनियर आर्टिस्टहरू गीत पनि मेरो लागि एउटा प्र्याक्टिस पनि हो, लर्निङ पनि हो।
हो।
प्लस त्यही गीतबाट पनि अब त्यो बेलामा पनि कति मान्छेहरूलाई मैले नचाएँ झुमाएँ होइन, त्यो कुराले गर्दा पनि अब पुरानो गीतहरूप्रति पनि एउटा कनेक्सन छ कि मेरो।
हो।
र आइडल पछि पनि कति गीतहरूले लाइक एउटा लाइफ पनि चेन्ज गर्यो कि मेरो कि, जस्तै कि अब मैले आइडलमा गहिरो गीत गाएँ मङ्की टेम्पल ब्यान्डको होइन, आइडलभन्दा अगाडि चाहिँ त्यही ब्यान्डको लागि चाहिँ जब म एउटा लाइक हुन्छ नि त्यो बेलामा चाहिँ एउटा नर्मल आर्टिस्ट थिएँ, त्यो बेलामा चाहिँ मैले चाहिँ मङ्की टेम्पल ब्यान्ड आउनुभएको बेलामा चाहिँ मैले opening act गरेको थिएँ मैले।
हजुर।
तर आइडल पछि चाहिँ मैले त्यो गीत गाएँ अनि दाईहरूले सुन्नुभयो, दाईहरूको एल्बम लन्चमा मलाई बोलाउनु भयो अनि त्यही ब्यान्डसँग मैले पर्फर्म गर्न पाएँ कि।
हजुर।
अनि त्यही भएर कति गीत चाहिँ त्यसै रिलेटेड हुन्छ कि अब कति लिसनर्सहरूलाई पनि गीतहरू त्यसै मन परेको हुन्न नि त, उनीहरूले आफ्नो लाइफसँग नि रिलेटेड गरेको हुन्छ है।
हजुर।
अब यो कुरामा चाहिँ अब के भन्ने मैले, अब कति मान्छेहरूले चाहिँ अब के अरे अलिक क्रिटिसाइज पनि गर्नुहुन्छ है, अब एउटा इस्टाब्लिस भएपछि किन अरू गीत गाएको भन्ने हुन्छ है, तर कति गीतहरू त्यसै एउटा कनेक्सन हुन्छ कि है।
हजुर।
अब के भन्ने मैले अब त्यो यसमा म के भन्नै सक्दिनँ।
फेरि जसको गीत गाउनु भए पनि त्यो एउटा सङ्गीत हो होइन, सङ्गीतलाई जसले पनि गुनगुनाउन सक्छ र अग्रजप्रति एक किसिमको सम्मान पनि हो, उहाँहरूले पनि मलाई त्यसरी नै लिनुहुन्छ जस्तो लाग्छ।
हजुर सङ्गीत हो, हजुर सम्मान पनि हो, ट्रिब्युट पनि हो। हजुर हजुर हजुर
तपाईँहरू जस्तो नयाँ पुस्ताहरूले त्यो गर्नु पनि भएको छ होइन, जसले अग्रजलाई गर्नुपर्ने एउटा रेस्पेक्ट हुन्छ नि, त्यो संस्कार नयाँ पुस्तामा हुनुपर्छ र तपाईँमा चाहिँ असाध्यै देखिएको पनि छ।
हजुर हजुर
अब मैले अघि नै भनेको थिएँ सबै कुरा बिर्सनु छ भने सङ्गीतलाई सुन्नुपर्छ भनेर, एकैछिन केही कुरा बिर्सेर गीत सुनौँ जस्तो लाग्यो मलाई।
हजुर
हामीसँग गिटार पनि छ, अलिकति म्युजिकल इन्भाइरोमेन्ट क्रिएट गरौँ होला।
हजुर हजुर। म चाहिँ मेरो आफ्नै ओरिजिनल सङ गल्तीबाटै, किनकि गीत चाहिँ धेरैले रुचाउनु भएको छ गीत है, र यो गीतबाट मैले एकदम राम्रो अझै एक्सपोजर पनि पाएको छु मैले, अवार्डहरू पनि मैले पाएँ यो गीतबाट।
हजुर। हस्। हो। हजुर।
सो यो गीत चाहिँ एकदमै लक्की फिल लाग्छ मलाई गीत पाउँदा चाहिँ। यो गीतको लिरिसिस्ट आदरणीय प्रदीप चापागाई दाई हुनुहुन्छ र यस गीतको सङ्गीतकार कल्याण दाई, कल्याण सिंह दाई, उहाँहरूलाई सम्झेर म यो गीत गाउन चाहन्छु।
हजुर, हस्, प्लिज।
तिमी भन्छौ कि यो मेरो गल्ती, म भन्छु कि यो तिम्रो गल्ती, खै कहाँनिर पो चुक्यौँ हामी, माया गर्न नजानु गल्ती कि माया बुझ्न नसक्नु गल्ती। किन सोचेनौ सुरुवातमै हामीले, माया न त सम्बन्ध हुन्छ, माया न त सम्झौता हुन्छ, यो त केवल पवित्र हुन्छ, माया आखिर माया हुन्छ। भोलि फेरि पछुताउनु पर्दा नियति बन्ने छ आफैले गर्दा, गल्ती स्वीकारी दुवैले अब हिँडौँ न मिलेर एउटै बाटो, एक अर्कालाई दोष लाउनु साटो। खो तिमी भन्छौ कि यो मेरो गल्ती, म भन्छु कि यो तिम्रो गल्ती, खै कहाँनिर पो चुक्यौँ हामी, माया गर्न नजानु गल्ती कि माया बुझ्न नसक्नु गल्ती। Thank you.
Oh wow, कस्तो मिठो गाउनुभयो।
Thank you. पसिनै छुट्यो, पसिनै छुट्यो।
यो माहौल नै एकदम सङ्गीतमय बनाइदिनु भयो। Thank you so much.
Thank you, thank you so much, thank you.
म मात्रै होइन, हाम्रो क्रु मेम्बर होइन, क्यामेरामा रहनु भएको सबैजना हराइरहनु भएको थियो।
हजुर, thank you so much, thank you,
Thank you so much Vikramji.
thank you.
अर्को एउटा भिडियो क्लिप्स पनि तयार पारेका छौँ, त्यो पनि दर्शकहरूमाझ राखौँ।
हजुर हजुर
तपाईँलाई पनि अलिकति चिया पिउने ब्रेक दिन्छु है त, कृपया यो भिडियो प्ले गरिदिनु होला।
हजुर, ए हुन्छ, हस्, thank you.
वा, वर्ल्ड टुर अब अलिअलि त गर्नुभयो क्या अरे बिचमा ठ्याक्क कोभिडको कारणले कि तपाईँहरूलाई खासै ए परेन?
हजुर हजुर, होइन, हाम्रो पालोमा असर गरेन, हाम्रोमा सिजन 3लाई चाहिँ असर गर्यो।
तपाईँ सबै ठाउँ पुग्नु नै भयो होइन, जहाँ जहाँ भनेको थिएँ।
हजुर हजुर हजुर।
ए वा, कस्तो राम्रो। अब भर्खर अब नेपाल आइडलको बेला तपाईँ जो फर्स्ट रनर अप हुनुभएको थियो त्यसलाई अनाउन्स गरेको एउटा भिडियो हेऱ्यौँ। त्यहाँबाट निस्किसके पछाडि आज तपाईँ यहाँसम्म आइपुग्दाखेरि भएको त्यति बेलासम्मको एउटा जीवनशैली र अहिलेको जीवनशैलीमा अथवा तपाईँले भोग्नु भएको बाहिर निस्किँदा समाजले देशले गराउने एक किसिमको अनुभव हुन्छ नि, मानिसहरूले विभिन्न खालको एक किसिमको अनुभव गराउनुहुन्छ, के परिवर्तन भएको आभास गर्नुहुन्छ?
बाहिरी दुनियाँमा चाहिँ लाइक बाहिरी दुनियाँ सोसाइटी चाहिँ परिवर्तन भएको छ।
हजुर।
जस्तो कि उहाँहरूले मलाई अब पहिला चाहिँ अब म हिडन थिएँ, अननोन थिएँ, तर अहिले चाहिँ रेस्पेक्ट गर्नुहुन्छ, ओहो विक्रमजी होइन, ठुलो मान्छेले विक्रमजी यता आउनुहोस्, अब केही खायो नि पर्दैन पर्दैन, पैसा पर्दैन भन्छ।
ए
तर म एज अ नेचर वाइज म त्यस्तै छु है। म अझ नि घरमा हुँदाखेरि अझ नि लोकल लाइक हुन्छ नि सानो चिया घर थियो, अझै त्यहाँ चिया खान जान्थेँ। अनि
तपाईँ निकै साधारण हुनुहुन्छ होइन, मैले देखेअनुसार।
म एकदम साधारण छु। अझ नि 11 वर्ष पुरानो बाइक छ, अझ नि अहिले त्यही बाइक लिएरै आउँछु है।
सो क्युट। हजुर।
अनि कति मान्छेहरू भेटेको छु है, लाइक अब हुन त अब लाइक एउटा सेलिब्रिटी भएर चाहिँ अलि मसँग हिँडेर चाहिँ अलि है ल है छ है टाइपको हुन्छ नि अब, तर म चाहिँ त्यस्तै छु है।
हजुर
अब त्यस्तो सो भन्ने कुरा कहिले नै आएन मलाई है, किनकि मेरो त्यो बेलामा सराउन्डिङ्स नै त्यस्तो भयो।
हजुर
मेरो मिसेस पनि त्यस्तै हुनुहुन्छ है, उहाँले पनि कति कुराहरू मलाई भनिरहेको हुन्छ।
हजुर हो।
उहाँलाई चाहिँ पहिले अलरेडी थाहा थियो कि यो आइडल पछि चाहिँ के हुन्छ भनेर है, पहिले प्लानहरू थियो। सायद म अलिक बढी ओभर एम्बिसियस भएको भए अलिक दुःख पाइन्थ्यो होला है, तर म पहिला पहिला पनि त्यस्तै नेचरको भएँ, प्लस उहाँ पनि त्यस्तै हुनुभयो। सो त्यस्तै छ। तर बाहिर दुनियाँमा चाहिँ मैले धेरै परिवर्तन पाएको छु, एउटा विश्वास पनि पाएको छु मैले है।
हो
कतिपय अब अग्रज कलाकारहरूसँग नि एउटा सम्बन्ध बनाउने मौका पनि पाएको छु।
हजुर।
कति इभेन्टहरूमा ल है विक्रम भाइ चाहिन्छ भन्ने एउटा आत्मविश्वास पनि पाएको छु। तर लाइक एज अ पर्सन नि म त्यस्तै छु।
अब कोही पनि व्यक्ति एउटा गायक हुनुभन्दा पहिला होइन, तपाईँ सक्सेस हुनलाई अथवा सफल स्थापित गर्नुभन्दा पहिला चाहिँ राम्रो गुड ह्युमन बिङ हुन चाहिँ जरुरी छ होइन?
हजुर हजुर,
कसरी सोच्नुहुन्छ?
छ, एकदमै छ। किनकि लाइक अब म राम्रो, मेरो भोकल राम्रो छ भन्दैमा म राम्रो मान्छे त होइन नि है। अब कति मान्छेहरूले चाहिँ हा कति राम्रो गाउने केटा रहेछ यो है, मान्छे नि कति राम्रो होला है, त्यो हुन्छ, किनकि एउटा इम्प्रेसन हुन्छ।
हो।
तर त्यो एउटा सिङ्गल इम्प्रेसनले सबै कुरालाई चाहिँ राम्रो छ भन्न चाहिँ मलाई मिल्दैन जस्तो लाग्छ, किनकि ममा पनि केही खोटहरू छ भन्ने हो भने फ्याक्ट।
हजुर।
मैले पनि कति मान्छेहरूको चित्त दुखाएको छु है, कतिसँग झगडा पनि भएको छ मेरो है।
हजुर। तर कसरी भयो होला खै, तपाईँ यस्तो यस्तो देखिनुहुन्छ, यस्तो काम होइन,
होइन, किनकि कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिलेकाहीँ अब कहिलेकाहीँ अवस्थाहरू आफूले नसोचेको जस्तो हुन्छ, अनएक्सपेक्टेड हुन्छ।
जस्तो अनएक्सपेक्टेड कुराहरू।
कतिपय इभेन्टहरूमा चाहिँ हुन्न भन्दा भन्दा पनि ड्रङ्क भइन्छ है, अनि त्यसले गर्दा कति मान्छेहरूसँग नराम्रो वचन गरिन्छ होला है त्यो बेलामा।
त्यो चाहिँ पहिलाको कुरा होला होइन, मलाई लाग्छ।
होइन, आइडल पछि नि, आइडल पछि नि हजुर।
ए आइडल पछि पनि त्यस्तो भएको घटनाहरू छ।
अनि त्यो किनकि कस्तो हुन्छ भने अब यस्तै यस्तै कुराबाट पनि सिकिरहेको छु मैले है।
हजुर
र एउटा फ्याक्ट कुरा के भने अब जति पनि यस्तो यो नसालु कुराहरू छन्, लाइक ड्रिङ्क्स भयो, कति अब अझ कति कुराहरू छ होइन, यस्तो कुराबाट पनि म अहिले परै भइरहेको छु। किनकि एउटा रियलाइजेसन भएछ कि कति मान्छेहरूलाई लाइक हुन्छ नि जान जानी नभए पनि अब त्यही त हो, बेहोसमा चाहिँ मान्छेहरूको मन दुखाइन्छ है।
हजुर हो।
त्यही हो, के भन्ने अब।
कति अनेस्ट भएर तपाईँले आफ्नो कुराहरू सेयर गरिराख्नु भएको छ कि यस्तो गरियो होइन, अब चाहिँ यस्तो नगर्ने भन्ने किसिमको रियलाइज भएको छ भनेर आफ्नो गल्तीलाई स्वीकार्नु पनि ठुलो कुरा हो नि।
हजुर हजुर हजुर, हजुर, एकदम एकदम,
हामी अधिकांश समय आफ्नो नराम्रो पक्ष के छ भन्ने नै थाहा पाउँदैनौँ कि, अनि अरूले पोइन्ट आउट गर्यो भने पनि क्या छिटो रिसाउने त्यस्तो चलन हुन्छ।
हजुर, एकदम,
इभन त्यसको अब त्यो कहिलेकाहीँ म आफैले पनि आफ्नो कुराहरू महसुस गर्दाखेरि, तर तपाईँले त्यो गरिराख्दाखेरि चाहिँ मलाई लाग्छ धेरैले सिक्नुपर्ने कुराहरू जस्तो पनि लाग्यो।
हजुर,
एउटा सानो ब्रेक लिन्छु ल, चिया गफमा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, हामीसँगै रहनुहोला।
एकदम,
अलराइट, यो छोटो मिठो विश्राम पछाडि चिया गफमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। विक्रमजी, म फेरि तपाईँलाई कार्यक्रममा जोड्न चाहन्छु।
thank you, हजुर, thank you,
तपाईँले एउटा गीत पर्फर्म गर्नुभएको मलाई अडियन्सहरूले म्यासेज पठाइसक्नु भएको, कस्तो मिठो गाउनुभयो, अर्को पनि गाउनु लगाउनु भनेर म एकैछिनमा फेरि तपाईँलाई अर्को गीत पनि लगाउँछु है।
हजुर,
जस्तो हाम्रोमा एकअर्काप्रति जस्तो एउटा पुस्ताले अर्को पुस्तालाई सम्मान गर्ने कल्चर हुनुपर्छ भनेर भन्छौँ।
हजुर,
कतिपय अवस्थामा जस्तो नयाँ पुस्ताहरूले सिनियरलाई, अघिल्लो पुस्तालाई रेस्पेक्ट नगरेको, कतिपय अवस्थामा अघिल्लो पुस्ताले नयाँहरूलाई स्वीकार्न नसकेको। अब यो पुस्ता हस्तान्तरण भन्छौँ नि, एउटा समय आइसकेपछि चाहिँ हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्न सक्ने क्षमता राख्नुपर्छ भनेर कति नयाँ पुस्ताहरूले, पुरानो पुस्ताहरूले त्यो पनि गरिराख्नु भएको छ। तपाईँ जस्तो नयाँ आउने कलाकारहरूलाई पुरानो जेनेरेसनको तपाईँभन्दा सिनियर कलाकारहरूले जस्तो विभिन्न प्रोग्रामहरूमा तपाईँले भेटिराख्नु भएको हुन्छ, तपाईँ आफै पनि अहिले सारेगमको पमा चाहिँ जुरी मेम्बरको रूपमा एकजना one of the jury member हुनुहुन्छ।
पमा, हजुर हजुर,
सो यस्ता विभिन्न इभेन्टहरू छन् जहाँ तपाईँले विभिन्न लेजेन्डहरू तपाईँभन्दा सिनियरहरूसँग भेट भइरहेको हुन्छ, उहाँहरूले तपाईँहरूलाई कसरी स्वीकार्नु भएको आभास गर्नुहुन्छ? जुन मैले त्यो पुस्ता हस्तान्तरणको कुरा गर्छन्। अवश्य तपाईँहरूको दायित्व है, ल तपाईँहरूले गर्नुपर्छ, हामीले गर्ने भ्याइसक्यो, असाध्यै राम्रो गर्नुभएको छ भन्ने खालको एप्रिसिएटहरू कतिको गर्नुहुन्छ?
धेरै एप्रिसिएट गर्नुहुन्छ। अनि अब तपाईँले अघि भन्नुभयो कतिपय यङ जेनेरेसन्सहरूले चाहिँ रेस्पेक्ट भन्दा पनि कस्तो हुन्छ भने चिनेकै हुन्न कि उहाँहरूले चाहिँ कतिपय सिनियर आर्टिस्टहरूलाई चिनेको हुन्न, किनकि अब एउटा म चाहिँ एउटा म्युजिकल हुर्काइले पनि फरक पार्छ जस्तो लाग्यो, किनकि अहिले म्युजिकल सिनेरीहरू कस्तो ऱ्यापिड चेन्ज भइरहेको छ कि, अनि यङ जेनेरेसन्सहरूलाई त्यो ऱ्यापिड चेन्जले गर्दा चाहिँ यङ जेनेरेसन्सहरूले चाहिँ त्यो पहिलाको म्युजिक कस्तो थियो होइन, को को हुनुहुन्थ्यो त्यो पनि थाहा छैन है।
हो।
अब मेरो केसमा या म जस्तै अब कतिपय कलाकारहरू हुन्छ होइन, हामी चाहिँ अब कतिपय अग्रजहरू कलाकारहरू कतिपय अग्रजहरू गीत सुनेरै हुर्केको भनौँ न एक हिसाबले होइन।
हजुर।
अब मलाई त होइन उहाँहरूलाई देख्न पाउँदा पनि खुसी लाग्छ, ओहो भनेर होइन, भेट्न पाउँदा खुसी लाग्छ होइन।
हो।
प्लस उहाँहरूले पनि अब कस्तो भने यो रेस्पेक्ट भने कस्तो भने गिभ एन्ड टेक त हो नि है, हामीले रेस्पेक्ट गऱ्यो भने उहाँले पनि मलाई हामीलाई रेस्पेक्ट गर्नुहुन्छ है।
हो नि, गिभ एन्ड टेक।
र मैले अझसम्म जति पनि अग्रज कलाकारहरूलाई भेटेको छु, म त अभियसली रेस्पेक्ट नै गर्छु र मैले जति रेस्पेक्ट गर्छु मैले त्यस्तै रेस्पेक्टहरू पाएको छु। मोटिभेसन पनि गर्नुहुन्छ है, कतिपय अग्रजहरूसँग मैले भेटेको हुन्छु, उहाँले आफ्नो एक्सपिरियन्सहरू पनि सुनाउनु भएको छ। अनि बाबु तिमीले यस्तो यस्तो गर है, यस्तो गर्नुहुन्न यस्तो गर भनेर मैले एउटा लेसन पनि लिएको छु।
हजुर।
त्यही हो, अब सबैको आफ्नै पर्सपेक्टिभ हुन्छ है।
हजुर।
तर अब सायद अहिलेको यङ जेनेरेसन्सहरूले चाहिँ त्यो उहाँको पहिलाको गीतहरूको एउटा नसुनेर या एउटा रिसर्च नगरेर सायद रेस्पेक्ट नगरेको जस्तो लाग्छ मलाई नि।
उहाँहरूले ठिक छ। अब तपाईँले आफैले गाउनुभएको एउटा गीत चाहिँ हामीले दर्शकहरूमा एउटा सानो भिडियो क्लिप्स छ त्यो राखौँ है त, कृपया यो भिडियो प्ले गरिदिनु होला।
हजुर
ओके, यो गीत त तपाईँले आफैले अघि गुनगुनाउनु पनि भएको थियो, भिडियो राख्यौँ, के भन्नुहुन्छ?
हजुर हजुर। यो गीत चाहिँ अब अघि नै मैले भने एकदमै धेरै धेरै उपलब्धिहरू पनि पाएँ यो गीतबाट है।
हो, धेरै कुराहरू भन्नुभएको छ। हजुर।
अनि अझै पनि जतिजनाले पनि मलाई चिन्छ सायद यही गीतबाटै चिनेको छ होइन, म्याक्सिममहरूले भन्नु खोजेको मैले चाहिँ अब मेरो हजुर
हो, तपाईँले गाउनुभएको अर्को एउटा गीत पनि क्यारी बाचम्ला भन्ने प्रसाद फिल्मको मलाई असाध्यै मनपर्ने गीत पनि हो, त्यो पनि तपाईँले असाध्यै राम्रो गाउनुभएको छ है।
हजुर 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 हजुर
ठिक छ। अब तपाईँ जब नेपाल आइडलमा आउनुभयो, कन्टेस्टेन्टको रूपमा आउनुभएको थियो, त्यस पछाडि तपाईँ त्यहाँ फर्स्ट रनर अप हुनुभयो, त्यस पछाडि तपाईँ आफैले केही गीतहरू गाउनुभएको थियो। तपाईँ जब त्यहाँ आउनुभन्दा पहिला चाहिँ तपाईँ जहाँ जन्मिनुभयो पोखरामै, तपाईँले विभिन्न ठाउँमा एज एन सिङ्गरको रूपमा होइन, त्यहाँको लोकल सिङ्गरको रूपमा तपाईँले पर्फर्म गर्नुभएको थियो होइन।
हजुर हजुर
सो तपाईँले अब जब नेपाल आइडलमा आउनुभन्दा पहिला अब एक किसिमले म नेपाल आइडलमा जान्छु, मैले ट्राई गर्छु भनेर आउनुभएको थियो। पछि अब तपाईँले पछि त्यहाँबाट निस्किसकेपछि अहिले सारेगमपमा चाहिँ तपाईँ एउटा जुरी मेम्बरको रूपमा हुनुहुन्छ होइन, जसले चाहिँ तपाईँ जस्तै नयाँहरूलाई एक किसिमको इन्सपायर पनि गर्नुहुन्छ कि ल है प्रयास गऱ्यो भने चाहिँ हुन्छ भनेर सोच्नु भएको थियो।
हजुर हजुर
यो किसिमको सफलता पाइन्छ भनेर जसरी तपाईँ अहिले आफै जुरी मेम्बर हुनु भनेको त it's not a joke नि त, यो एकदम राम्रो कुरा हो नि त।
हजुर हजुर।
सो के भन्नुहुन्छ?
यो कुरा चाहिँ मैले सोचेको थिएन है, र सारेगामापाको जुरी हुन पाउँदा पनि आफूलाई एकदम ब्लेस्ड फिल हुन्छ है, किनकि अब मसँगै जुरी लिस्टमा पनि कति सिनियर आर्टिस्टहरू हुनुहुन्छ, जस्तै अब धर्मेन्द्र दाई हुनुहुन्छ, उदय श्रेष्ठ दाई हुनुहुन्छ, निशा म्याम, प्रश्न म्याम, विश्व नेपाली दाई, विशान दाई है, एकदम टिका प्रसाई म्याम।
हजुर। हो हो। विश्व टिका प्रसाई।
अब
हजुर।
त्यही भएर उहाँ सँगसँगै एउटा जुरीमा हुनु पाउँदा चाहिँ एकदमै लक्की फिल पनि हुन्छ।
हजुर।
र सायद यो जुरी हुनुको कारण पनि सायद एउटा विश्वास जस्तो पनि लाग्छ मलाई है।
हजुर।
हाम्रो यो सारेगामापाको डाइरेक्टर सर हुनुहुन्छ, एलिन सर है, उहाँले म प्रति गरेको विश्वास पनि हो।
हजुर। हजुर।
र हाम्रो आइडलकै होस्ट हुनुहुन्छ आसिफ दाई होइन, उहाँले पनि रिकमेन्ड गर्नुभएको मलाई है।
हो।
त्यही हो, एउटा म्युजिक पनि एउटा बन्डिङ हो। जस्तै अब म फ्रेङ्कली भन्नुपर्दा म कसैसँग नै घुल्दिनँ है, मेरो नेचरै सायद एउटा अलि इन्ट्रोभर्ट टाइपको छ कि मेरो नेचर, तर एउटा म्युजिकल कनेक्सनले गर्दा नि एउटा विश्वास बनिरहेको हुन्छ कि, अनि त्यही विश्वासले गर्दा चाहिँ आफू मैले यस्तो प्लेटफर्महरू पाइरहेको छु।
हजुर। हजुर।
त्यो कारणले गर्दा पनि मलाई म्युजिक एकदम मनपर्छ कि, किनकि धेरै कुराहरू धेरै अपर्च्युनिटीहरू पाइरहेको छु, धेरै सम्बन्धहरू बनाउने मौका पनि पाएको छु।
हो।
त्यो समग्रमा भन्नुपर्दा एकदमै लकी पिपल, लकी म्यान भन्छु म आफूलाई।
भएको आभास गर्नुहुन्छ।
हजुर
कस्तो रेस्पोन्स आउँदो रहेछ? जस्तो अब अहिले त तपाईँलाई हेर्ने तपाईँकै साथी तपाईँ सर्कलहरूले पनि ल अब अहिले त ल तपाईँ जुरी मेम्बर हुनुहुन्छ, तपाईँ आफै जज गर्ने एउटा हैसियत बनाउनु भएको छ भनेर त्यस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ होला नि?
हजुर हजुर। धेरै अब कति साथीहरूले एकदम प्राउड पनि फिल गर्नुहुन्छ है मलाई देखेर।
हजुर।
र कतिपयले चाहिँ लाइक हुन्छ नि अब हामी जुरीहरूसँग सबै कुरा छ टाइपको, हुन त सबै कुरा छ होइन भन्ने भने लाइक हामीले स्कोरिङ गर्छौँ, जज पनि गर्छौँ, तर कतिपय कुराहरूमा हामी बाउन्डेड पनि हुन्छौँ है।
हो।
त्यही हो, समग्रमा चाहिँ अझै अझै एउटा रेस्पेक्ट बढेको छ मान्छेहरूप्रति।
उहाँहरूले गर्ने तपाईँलाई हेर्ने दृष्टिकोणको लेभल चाहिँ अलिकति माथि गएको यहाँले आभास गर्नुभएको छ।
हजुर हजुर हजुर, माथि गएको छ।
ठिक छ, अब मैले अडियन्सहरूलाई नै मध्यनजर गरेर अर्को एउटा गीत उहाँहरूको प्रतिनिधित्व गरेर सुनौँ भन्ने लाग्यो है।
हजुर,
कुनै एउटा गीत गुनगुनाएर हामीलाई फेरि यो माहौललाई सङ्गीतमय बनाइदिनुहोस्।
यो गीत चाहिँ आदरणीय हरि सरको गीत, हरि लम्साल सरको सङ्गीतमा रहेको।
हजुर, असाध्यै राम्रो सङ्गीतकार हुनुहुन्छ।
हजुर हजुर, र हाम्रो नारायण गौतम सर हुनुहुन्छ, एकदमै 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 मलाई चाहिँ उहाँको एउटा राइटिङ चाहिँ एकदमै मनपर्छ।
हजुर।
त्यो गीत गुनगुनाउन चाहन्छु।
हस्।
तिम्रो मेरो बिचमा यो कस्तो दूरी बन्यो, तिम्रो मेरो बिचमा यो कस्तो दूरी बन्यो, शीतल हावा चानकै चैत मासको होरी बन्यो, तिम्रो मेरो बिचमा यो कस्तो दूरी बन्यो। दोष लगाउनु कसलाई, सबै आफ्नै आफ्ना। दोष लगाउनु कसलाई, सबै आफ्नै आफ्ना। सिपालु छ यो दुनियाँ, आगोमा घिउ थप्न, आगोमा घिउ थप्न, हाम्रो छानो भत्काएर खै कसको धुरी बन्यो, शीतल हावा चानकै चैत मासको होरी बन्यो। तिम्रो मेरो बिचमा यो कस्तो दूरी बन्यो। Thank you.
Wow, कस्तो कस्तो मिठो गाउनुभयो। तपाईँ आफै हराइराख्नु भएको थियो कता कता।
Thank you, thank you so much. हजुर हजुर, thank you,
Thank you so much है। तपाईँले गाउनुभएको यसरी लाइभ सुन्न पाउँदा मलाई त एकदम यो आजको दिन नै एकदम सङ्गीतमय हुने आभास गरेको छु। यो एकदम दिनको सुरुवात नै त्यसरी भएको मैले आभास गरेको छु।
thank you.
अब जस्तो कतिपय यस्तो रियालिटी सोमा गएको कन्टेस्टेन्टहरू, मैले त अब तपाईँले गीत रेकर्ड गर्दाको समय पनि मैले लाइभ बसेर हेर्ने अवसर पाएको छु।
हजुर,
तपाईँ निकै छोटो समयमा छिटो गाउन सक्नु हुँदो रहेछ भन्ने पनि मैले आभास गरेको थिएँ। केही नयाँ प्रतिभाहरू सबैलाई यो कुराले प्रतिनिधित्व नगर्ला। सो मैले उहाँहरूले रेकर्ड गरेको लाइभ हेर्दाखेरि चाहिँ कस्तो राम्रो गाउनु भएको लाग्ने, अन्य ठाउँमा लागेको पनि त्यो आफ्नै गीत गाउन लगाउँदा चाहिँ नसक्ने अवस्था पनि कतिपयको देखेको छु।
हजुर
सो तपाईँले आफैले पनि सङ्गीत सिक्नुभयो होइन?
हजुर हजुर
तपाईँले क्लासिकल म्युजिक सिक्नुभयो, इस्टर्न
हजुर, इस्टर्न र अहिले रिसेन्ट वेस्टर्नहरूको पनि रिसर्च गरिरहेको छु मैले अहिले। हजुर
गर्नुभएको थियो होइन? कतिको रियाजहरू कतिको गर्नुहुन्छ? हामी कार्यक्रमको अन्तिममा छौँ, त्यो पनि सर्टकटमा भनिदिनुहोस् न।
हजुर, मेरो लागि रियाज भनेको नै गीत नै हो जस्तो लाग्छ मलाई होइन। अब कतिपय प्र्याक्टिकल कुराहरू पनि छ, मैले त्यो कुराको नि अब गरिरहेको छु, तर म्याक्सिमम् चाहिँ मेरो लागि हाम्रो सिनियर आर्टिस्टहरूको, अग्रजहरूको गीत नै मेरो लागि रियाज नै हो। त्यही त।
गर्न जरुरी छ होइन रियाज त एकदमै, किनभने हामीले अरूको गीत गाउँदा त एउटा तयार भएको गीतहरू गाउँछौँ, अलरेडी मेलोडी हुन्छ होइन, सजिलो हुन्छ।
हजुर, जरुरी, एकदम जरुरी छ, जरुरी छ। हजुर
अब आफ्नै गीत गाउँदा नि मेलोडी नहुने भनेको त होइन, तर एक किसिमको च्यालेन्ज हुन्छ नि त, आफ्नो भोकल आफ्नो तरिकाले गाउनु पर्ने हुन्छ, तसर्थ पनि त्यो जरुरी चाहिँ यहाँले देख्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम।
Thank you so much Vikramji, यस्तो महत्त्वपूर्ण समय दिनुभयो यसको लागि विशेष धन्यवाद।
Thank you,
सधैँ यस्तै मिठा मिठा आवाजहरू नेपाली गीत सङ्गीतमा तपाईँका गुन्जिरहन्, तपाईँको साङ्गीतिक भविष्य उज्जवल रहोस् हाम्रो कामना छ।
thank you, thank you, thank you so much,
यो समयको लागि पुनः एकपटक विशेष धन्यवाद।
thank you so much. हजुरलाई पनि एकदमै thank you भन्न चाहन्छु, चिया गफमा बोलाइदिनु भयो र एउटा बिहान उठ्ने एउटा रुटिन पनि बनाइदिनु भयो, किनकि म चाहिँ अलि अल्छी छु है, ढिलो उठ्छु है।
हजुर। हजुर। हजुर।
र आजबाट चाहिँ चाँडै उठ्ने प्रयत्न गर्छु म पनि है। त्यसको लागि thank you, thank you, thank you so much.
Thank you so much, thank you. हामीसँग लोकप्रिय गायक विक्रम बराल हुनुहुन्थ्यो, उहाँसँगको चिया गफ आजलाई यति नै। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।